बर्ने चोकमा, पिपल चोकमा झरेर पारी गढी गाउँ सानीमा घरमा हिँडेको, बुढीलाई लिएर हिँडेको, चप्पल दुखेर हिँड्न नभएर गाह्रो भएर बिच बाटोमै मलाई अटो चाहियो भन्छन्। अब मैले कहाँबाट लिएर आउँ अटो, आऊ नि त म बोक्छु, बोकेर लान्छु, बरु गाह्रो भयो ढुङ्गामा यसो भने भनेको तपाईँलाई बोझ बनाउन चाहन्न भन्छन्। अब कसरी बोझ हुन्छ, म भारी बोकेको मान्छे, तिमीलाई पनि भारी त हो नि, बोक्छु नि भनेको, हुँदैन हुँदैन अरे। अब हिँड्न पनि सकिनन्, त्यही भएर भिडियो बनाएर पनि यसो खुसी बनाएको नि। अनि यहाँ पुल, यहाँ पारी झोलुङ्गे पुल कति राम्रो रहेछ, त्यहाँ त सजिलो होला, त्यहाँ त हाँस्छिन् होला, खुसी हुन्छन् होला भन्दै फकाउँदै फकाउँदै ल्याउँदैछु। कहिले पुग्ने सानीमा घर, कति राम्रो बनाएको रहेछ यहाँ। यो बाटो उहिले उहिलेमा हिँडेको बाटो साह्रै रमाइलो लाग्छ, यो हिँड्न मन लाग्छ मलाई यो बाटो, आनन्द आउँछ यता हिँड्दाखेरि मलाई यो टिमाईको बाटो। कति गाडी चल्ने, जहिले कति ओहोरदोहोर गर्ने गाडीमा, कहिले कतै हिँडेर पनि जाउँ न खोला खाली भनेर आएको। आउन चाहिँ मेरी नानुलाई गाह्रो भयो।